स्वागत छ यहाँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। आज मैले तपाईँहरू सामु बिजनेसहरू, नयाँ स्टार्टअपहरू किन फेल भइरहेछन् र पुरानै बिजनेसहरू पनि किन फेल भइरहेछन् अहिलेको समयमा भनेर यो विषयमा आधारित रहेर एउटा भिडियो ल्याएको छु। म कुनै फिल्डको एक्सपर्ट त होइन, तर पनि मैले गरेको अनलाइन रिसर्च अनुसार यो विषयमा यहाँहरूमाझ भिडियो प्रस्तुत गर्न चाहन्छु। त साथीहरू, अहिले नेपालमा या भनौँ विश्वमा नै धेरै बिजनेसहरू चाहिँ फेल भइरहेछन्, उनीहरू काटिरहेछन्, आफ्नो लाइनबाट चाहिँ अलग भइरहेछन्। त किन यस्तो भइरहेछ, किन बिजनेसहरू फेल भइरहेछ अहिलेको समयमा त भन्ने कुरा उठ्नु स्वाभाविक नै हो। र यसो हामी हेर्ने हो भने यी बिजनेस फेल हुनुको एक प्रमुख कारण भनेको कन्ज्युमर बिहेभियरको स्टडी नगर्नु हो, या कन्ज्युमरलाई सिरियसली लिएर कन्ज्युमर बिहेभियरको डेप्थमा गएर स्टडी नगरेको कारणले यी बिजनेसहरू फेल भइरहेका छन्। जस्तो कि हामी नोकियाको उदाहरण लिन सक्छौँ। नोकिया एक जमानामा भरपुर चलेको ब्रान्ड हो। नोकियाको क्वालिटी भन्ने बित्तिकै एक जमानाको विश्व थर्काउने क्वालिटी थियो, तर अहिले नोकिया फोन कहाँ गयो त? अहिले नोकियाको अस्तित्व नै समाप्त हुन लागिसकेको जस्तो महसुस भइरहेछ। विभिन्न नयाँ फोनहरू आयो, सामसङ आयो, ओप्पो, भिभो आयो, आइफोन आयो, तर नोकिया कहाँ गयो? जुन पुरानो थियो त्यो कहाँ गयो? किन नोकिया यसरी फेल भयो त भन्ने कुरा हेर्ने हो भने जहाँ सबै अरू नयाँ ब्रान्डहरूले कन्ज्युमर बिहेभियरलाई डेप्थमा गएर कन्ज्युमरले जे चाहन्छ उसको चाहना अनुसारको वस्तु उत्पादन गर्नमा लागेको थियो भने नोकिया भने आफ्नो ब्रान्डको जुन क्वालिटी थियो त्यसैको डेप्थमा गइरहेको थियो, आफ्नो क्वालिटीमा डेप्थमा गइरहेको थियो, आफ्नो हार्डवेयरमा गइरहेको थियो। तर नयाँ फोनहरू भने सफ्टवेयरमा काम गरेर उनीहरूले कन्ज्युमरको चाहना र आवश्यकता अनुसारको र उनीहरूको बिहेभियर अनुसारको नयाँ सफ्टवेयरहरू डेभलप गर्यो र आफ्नो फोनमा विकास गर्यो। जस्तो कि नोकियाको एन्ड्रोइड आउन कति समय लाग्यो, तर सामसङको कति छिटो एन्ड्रोइड फोन आयो। जहाँ जनतालाई, जहाँ मानिसहरूलाई इन्टरनेटको आवश्यकता थियो त्यस बेला सामसङ र अन्य ब्रान्डहरू इन्टरनेटतिर या नयाँ सफ्टवेयरतिर गइरहेका थिए भने नोकिया भने आफ्नो क्वालिटीको डेप्थमा गएर बसिरहेको थियो, आफ्नो हार्डवेयरमा मात्रै काम गरिरहेको थियो र अरू फोनले सफ्टवेयरमा काम गरे, जसले गर्दा मान्छेहरूले अरू फोन हेर्न रुचाए, अरू फोनले इनोभेसनमा काम गरे, अरू फोनले कन्ज्युमर बिहेभियर अनुसारको इनोभेसन गरे भने हाम्रो नोकियाले भने कन्ज्युमरको बिहेभियर अनुसार गर्न सकेन। तर अरू फोनले भने कन्ज्युमरलाई के चाहिएको छ, उनीहरूले के चाहन्छन् भन्ने कुराको डेप्थमा गएर उनीहरूलाई उनीहरूको आवश्यकता र चाहना अनुसारको जुन वस्तु थियो, त्यो वस्तु वा सेवा थियो, त्यो उनीहरूलाई दिए। जस्तो कि जनताहरू या भनौँ मानिसहरू इन्टरनेटमा रुचि राखिरहेका थिए र अरू फोनहरूले नयाँ सफ्टवेयर डेभलप गरेर इन्टरनेटतिर गयो, इन्टरनेटबाट फेसबुक, फेसबुकबाट मेसेन्जर, मेसेन्जरबाट अन्य जुम एप्लिकेसनहरू सबै सफ्टवेयरहरू अरू फोनले डेभलप गर्यो भने नोकियाले भने आफ्नो एन्ड्रोइड डेभलप गर्न नै टाइम लगायो। त्यसैले नोकिया फेल भयो र अरूले कन्ज्युमरको आवश्यकता अनुसारको चाहिँ वस्तु उत्पादन गरे, उनीहरूलाई सन्तुष्टि दिन सके, उनीहरूको सेटिस्फ्याक्सन, कन्ज्युमरको सेटिस्फ्याक्सनमा काम गरे। त्यसैले गर्दा अरू ब्रान्डहरू सफल भए र नोकिया डुब्न गयो, हरायो, नोकिया हरायो। तर अहिले बिस्तारै नोकियाले पनि बाउन्स ब्याक गर्दैछ, अरू फोनहरू पनि राम्रो चलिरहेछन्। र अर्को उदाहरण एउटा टाटा न्यानो, जुन टाटा कम्पनीको न्यानो कार छ, 1 लाखमा नै कार, नयाँ कार 1 लाखमा नै बनाइदियो टाटा कम्पनीले। तर कन्ज्युमरको माइन्डसेट के थियो भने कार भन्ने बित्तिकै हाई प्रोफाइल मानिसहरूले चढ्ने भेहिकल्स हो, जुन चाहिँ 1 लाखमा आइपुग्दाखेरि सबै मान्छेहरूले त्यसलाई एडप्ट गर्न सकेनन्। 1 लाखको कार कसले चढ्ने भयो, त्योभन्दा त बाइक नै ठिक छ भन्न थाले। मानिस कन्ज्युमर बिहेभियरमा के रजिस्टर भइसकेको थियो भने कार भनेको एउटा स्ट्याटस हो।
एउटा राम्रो स्ट्याटस भएको मान्छेले चढ्ने चिज हो, जसमा चाहिँ टाटा न्यानोले 1 लाखमा कार निकालिदिँदा 1 लाखको कार कसले चढ्ने? 1 लाखको कार किनेर आफ्नो बेइज्जती किन गराउने भन्नेतिर मान्छेको दिमाग गयो र त्योभन्दा त बरु बाइक किनेर चलाउनु नै बेस्ट ठाने उनीहरूले। त्यही भएर टाटा न्यानो 1 लाखको कारमा पनि यति धेरै कस्ट रिडक्सन गरेर 1 लाखमा कार बनाइदिँदा पनि त्यो फेल भयो, किनकि कन्ज्युमर बिहेभियर र उनीहरूको जुन सोच छ, उनीहरूको थट प्रोसेस छ, त्यसलाई बुझ्न नसकेर या भनौँ त्यसमा डेप्थमा काम नगरेर टाटा न्यानो फेल हुन गयो। त दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्यो यो हाम्रो भिडियो कमेन्ट सेक्सनमा अवश्य भन्नुहोला।